न्युरोडको फुटपाथको बार वडाले हटाएपछि जङ्गिए बालेन, दुईको टसनमा हामी पर्यौं भन्दै स्थानीय व्यवसायी।
यो चाहिँ देख्नलाई चाहिँ अलिकति गाई जात्रा जस्तो भयो सर। आवश्यक बिना चाहिँ त्यतिकै आफ्नो मनपरी चाहिँ नउठाएको भए धेरै बेटर हुन्थ्यो।
वडा र महानगरको समन्वय नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जनताको पैसा चाहिँ मिसयुज भएको जस्तो लाग्छ हामीलाई चाहिँ।
हामी जनताको लागि काम गर्ने जनप्रतिनिधि, जनगुनासो आएपछि हामीले निकालेको हो।
दुवैजनाले सहकार्य गरेर विकासको क्षेत्रमा अगाडि बढ्नु हो भने चाहिँ धेरै राम्रो जस्तो मलाई लाग्छ।
यो बार निकाल्यो भने एक्सिडेन्ट पऱ्यो भने बाइकहरू फेरि यतै आउँछ पैदल यात्रा। बार भएको चाहिँ धेरै राम्रो थियो।
दर्शकवृन्द, न्युरोडको फुटपाथमा राखिएको बार वडाले हटाएपछि महानगरपालिका र वडा नम्बर 22 बीच पुनः विवाद बढेको छ। बिना जानकारी हटाएको भन्दै महानगर रुष्ट देखिन्छ भने जनगुनासोको आधारमा हटाइएको वडा नम्बर 22 बताउँछ। वडा नम्बर 22 र बालेनको विवादको बीचमा मर्कामा परेको स्थानीयको गुनासो छ।
महानगरपालिका भनेको त एउटा महानगरपालिकासँग सहकार्य जे कुरा पनि वडाका व्यक्ति जो कोहीले पनि त महानगर भनेको त केन्द्र हो नि त। केन्द्रसँग सहनगरी सल्लाह नगरिकन चाहिँ एउटा उठाएर लिएर जानु भने त मान्छेलाई पनि यो जनताहरूलाई पनि देख्दा पनि के हो के हो जस्तो भयो क्या। यो चाहिँ तपाईँको धेरै नै नराम्रो जस्तो देखियो सर, होइन? यो कार्ययोजना अनुसार जुन अब एउटा विकासको जुन एउटा नीति नियम अनुसार भोलि चाहिँ महानगरपालिकाले चाहिँ कुन नीतिबाट चाहिँ यसलाई विकास गर्ने हो, कुन सन्दर्भमा, अहिले त सेफ्टी पनि भइरहेछ नि त। अब यसलाई विकासको सन्दर्भमा पछि चाहिँ यो सहकार्य महानगरपालिकासँग सहकार्य गरेर गर्नै परे पनि वडाले गरे भए त्यो धेरै राम्रो हुन्थ्यो। तर अहिले चाहिँ बिना काममा चाहिँ यो उठाएर लिएर गएको चाहिँ मलाई चाहिँ त्यति राम्रो लाग्यो जस्तो लागेन सर। यो चाहिँ हेर्न पनि अलिकति नराम्रो जस्तो देखियो सर यसमा चाहिँ।
बार निकाल्ने राख्ने गर्दाखेरि त हाम्रो जनताको कर त मिसयुज भयो नि त। हो, त्यो चाहिँ नराम्रो भइरहेछ। यसको लागि चाहिँ अब महानगरपालिकाले हेर्ने कि केन्द्र सरकारले हेर्ने हो, त्यो चाहिँ राम्रोसित विचार गरिदिनु पर्यो। यो बार निकाल्यो भने एक्सिडेन्ट पऱ्यो भने बाइकहरू फेरि यतै आउँछ पैदल यात्रा। बार भएको चाहिँ धेरै राम्रो थियो, एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ। तर पेटी चाहिँ बढेको पनि ठिकै हो कि, किनभने पैदल यात्रुलाई धेरै सजिलो हुन्छ। विशाल बजार अगाडिको पैदल यात्रा गर्ने बाटो त सानो छ, त्यसमा चाहिँ ठुलो पारेको चाहिँ हामीले पर्सनली सोच्दाखेरि चाहिँ राम्रो थियो, तर त्यहाँ फेरि रातारात पिच भयो भने जस्तो भयो, रातारात निकाल्ने रातारात पिच गर्ने जस्तो भयो कि त्यहाँ।
यस विषयमा वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जन के भन्छन् त?
न्युरोडको बार त निकाल्नु भएछ, किन निकाल्नु भयो?
हामी जनताको लागि काम गर्ने जनप्रतिनिधि, जनगुनासो आएपछि हामीले निकालेको हो।
त्यो निकाल्ने विषयमा त महानगरपालिकाले पनि निकाल्ने भन्ने खालको समन्वय गर्दै थियो र यहाँले सहमति समन्वय गर्नु भएन भन्ने कुरा आयो नि।
होइन, राजु पाण्डेजीलाई फोन गरेको थिएँ, मेयर साहब त बाहिर जानुभएको भयो, अनि हाम्रो कार्यकारी सर पनि फोन स्विच अफ थियो।
हजुर।
मैले ट्राई गरेँ, नत्र भए मसँग कल रेकर्ड छ।
ए, भनेको आजै निकाल्नुपर्ने बाध्यता के भयो तपाईँलाई, जुन मेयर बाहिर जाने समय?
होइन, हामीले साइट हेरेर गरे होइन, त्यो काम हिजो पनि हुनसक्थ्यो, भोलि पनि हुनसक्थ्यो।
हजुर।
जनगुनासो आएपछि अनुकूलता हेरेर आज बिदाको दिन निकाल्यो
फेरि बिचमा त रोकियो,
होइन।
किन रोक्यो महानगर प्रहरी बलले?
राजु पाण्डेजीले चाहिँ समन्वय गरेर गर्नुहोस् दाइ भनेपछि ठिकै छ, म त समन्वय गर्न तयार मान्छे होइन, सल्लाह गरेर गरौँला भन्ने थियो, त्यही अनुसार चाहिँ आज काम रोकिदिएँ।
हजुर हजुर। त्यो हुँदाखेरि त वडा र महानगरपालिकाको टसल आफ्नो ठाउँमा होला, तर जनताको पैसा, जनताको करको पैसा त त्यसरी कहिले त्यो बार लगाउने कहिले निकाल्ने हुँदा त होइन, जनतालाई नै मार पर्यो नि, राज्य कोषमै अलिकति असर गर्यो नि।
होइन, त्यो जनताको सुविधाको लागि थियो। हामीले गरेको सबै काम चिरकालसम्म रहँदैन होइन, कुनै पुरानो भएर बिग्रिन्छ, कुनै के भएर बिग्रिन्छ। यो बार पनि अब हामीले राखेको, हामीले गरेको काम कहिलेकाहीँ गुनासो आउँछ, संशोधन गर्न तयार मान्छे।
हजुर।
हामीले गरेको सबै काम सधैँ सही हुँदैन, कहिलेकाहीँ ढुङ्गा छाप्छौँ, त्यो निकालेर इँटा छाप्नुपर्ने होला, कहिलेकाहीँ अब पिच गरेको हुन्छ, त्यो ठाउँ चाहिँ अर्को वर्ष 2 वर्षपछि चाहिँ पिच गरेको ठाउँमा चाहिँ ढुङ्गा छाप्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हामी अलिक फ्लेक्सिबल हुनुपर्छ, किन भन्दाखेरि जनताको लागि काम गर्ने, सार्वजनिक काम गर्ने मान्छे फ्लेक्सिबल हुनुपर्छ। त्यो भएको कारण यो चाहिँ हाम्रो चाहिँ हामी लचक छौँ, जनताको भावनाअनुसार काम गर्न तयार छौँ भन्ने कुरा चाहिँ सन्देश पनि दिनु खोजेको हो।
त्यो हिसाबमा हिजो गल्ती गरिएछ भन्ने महसुस गर्नुभयो। जति बेला तपाईँ विद्यासुन्दर शाक्यको जो प्रमुख हुनुहुन्थ्यो उहाँको पालामा कार्यपालिका सदस्य पनि हुनुहुन्थ्यो यहाँ, त्यति बेला गलत भएछ यो बार लगाउने निर्णय भन्नु।
होइन, हिजो गल्ती भन्दा पनि त्यो संशोधन योग्य थियो भनेर बुझौँ न।
हजुर, उति बेला आवाज उठाउनु भएको थियो हजुरले, यो जुन गलत छ यो तार बार लगाउने अथवा बार भनौँ।
होइन, तार बार होइन, बार लाउने कुरामा चाहिँ त्यो बेला पनि अलिकति यो बारले चाहिँ मान्छेलाई चाहिँ सुरक्षा भन्दा पनि अलिकति नियन्त्रित भयो कि भन्ने कुरा चाहिँ थियो होइन। अब त्यो बेला हामीले व्यापक रूपमा छलफल गर्दै काम गर्दाखेरि पनि यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा लेसन भयो हाम्रो लागि।
हजुर।
त्योभन्दा पनि ठुलो कुरा बारले चाहिँ अब आर्थिक रूपमा जति क्षति हुन्छ त्योभन्दा पनि ठुलो कुरा जनताको आवाजलाई हामीले सम्मान गर्ने जस्तो लागिरहेको छ होइन। अब यो कुरामा चाहिँ
भनेको जनताले चाहिँ त्यो बार ठिक छैन, हटाउनुपर्छ भन्ने आवाज छ, त्यसरी बुझ्नुभयो।
त्यो भएको कारणले हामीले हटाएको
त्यो हुँदाखेरि अलिकति फुटपाथ विस्तारको कुरामा हिजो यहाँहरूले असहमति जनाउनु भयो, अझ त्यो फुटपाथ विस्तार पनि त एउटा समाधान हुन्थ्यो कि के? त्यसमा केही अहिले बिचमा मेयर बालेन शाह अथवा भनौँ काठमाडौँ महानगरपालिकाको सम्बन्धित प्रशासकीय लेभल अथवा जुन जनप्रतिनिधि लेभलबाट यहाँहरू बिचमा वडाध्यक्ष बिचमा केही छलफल भएको छ, अब सहमति गरौँ, फुटपाथ विस्तार गरौँ अथवा नो भेहिकल जोनका कुरा नीति कार्यक्रममा हामीले सुन्न पाइयो?
होइन। जे जति भयो मेयरको एब्सेन्समा मात्रै भयो।
हजुर
प्रमुखज्यूले अहिलेसम्म यो विषयमा संवाद गर्न खोज्नु भएको छैन, हामीले यसरी बुझेका छौँ। अहिलेसम्म त्यस्तो सन्देश आएको छैन र हाम्रा साथीहरूबाट पहल भएको छ होइन, तर अहिलेसम्म त्यस्तो चाहिँ अब संवाद भएको अवस्था छैन। संवाद गर्न तत्पर छु होइन, संवाद गरेरै निकास निस्किन्छ, सफल भइन्छ भन्ने कुरामा मलाई विश्वास छ।
हजुर
र फुटपाथको सवालमा हाम्रो विमति भनेको फुटपाथ चौडा हुनु भनेको पैदल हिँड्ने मान्छेहरूको लागि सहजको कुरा हो होइन। हिँड्दाखेरि सहिलो होला, तर फुटपाथ बढाउँदाखेरि त्यसले सडकको चौडाइले खुम्च्याउँछ। न्यु रोड भनेको चाहिँ सवारी आवागमनमा यो भित्री सहरको प्रवेशद्वार पनि हो। त्यो भएको कारणले यो बजार एरियामा चाहिँ यसले चाहिँ नराम्रो प्रभाव पर्छ यहाँको व्यापारमा, यसले चाहिँ नाकाबन्दी नै गरे जस्तो चाहिँ होइन असर गर्छ भन्ने हाम्रो चिन्ता पनि हो। यो हाम्रो चिन्तालाई, हाम्रो सरोकारलाई चाहिँ यदि छलफल गरेको भए प्रमुखज्यूले यस्तो खालको योजना छ, 22, 23 र 24 को वडाध्यक्षहरू एकचोटि छलफल गरौँ, एकजना विज्ञबाट, एकजना योजनाकारबाट यस्तो चाहिँ सोच आयो, अवधारणा आयो, योजना आयो, कार्यक्रम आयो, छलफल गरौँ भनेको भए छलफल गर्थ्यौँ हामीले।
छलफल भएन त्यसो भए।
छलफल भएन, संवाद भएन, सहकार्य भएन, समन्वय भएन, सहमति भएन।
जस्तो हामीले हो 23 नम्बर वडा र 24 नम्बर वडाको चाहिँ वडा अध्यक्षहरूको सहमतिमै अगाडि बढेको भन्ने खालका कुरा त मेयर बालेन शाहले तपाईँसँगकै डिस्कसमा कार्यपालिका बैठकमा भन्नुभयो।
नेभर, त्यो चाहिँ झुट हो, नेभर, होइन त्यो एकदम गलत कुरा हो। 23को वडाध्यक्ष मसँगै अहिले पनि म बोलाउन सक्छु, आज बिहान पनि सँगै थिएँ हामी, अस्ति पनि सँगै थिएँ।
हजुर
उहाँले अहिलेसम्म यो फुटपाथ यसरी बढाउनुपर्छ भन्ने कुरामा मौखिक लिखित कहीँ कतै बोल्नु भएको छैन। 24 हकमा अस्ति तपाईँले कार्यपालिका बैठकमा बोल्नुभयो, प्रमुखज्यूले भन्नुभयो जस्तै होइन, त्यहाँ 2 फिट जति चाहिँ बडा पनि हुन्छ, सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भन्ने कम्प्लेन आएको कारणले मेरो सोच भनेको 2 फिट मात्रै भन्ने थियो, तर प्रमुखज्यूले के गर्नुभयो, 2-2 मिटर दायाँ बायाँ खन्नुभयो। त्यो भएको कारणले यो विषयलाई
भनेको 24 नम्बर वडा अध्यक्षको नि हल्का नोट अफ डिसेन्ट जस्तो रहेछ त्यहाँ, होइन?
मैले बुझेको त्यो मेरो बुझाइमा तपाईँले प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारणमा हेर्नु भएको छ होइन।
फरक मत
यो सबै कुराको चाहिँ मलाई के लाग्छ भने एक्लैले गर्ने होइन, हामी त प्रणालीमा विश्वास गर्ने मान्छेहरू, प्रणालीमा विभिन्न कम्पोनेन्टहरू हुन्छ, एक्लै होइन, युनिट होइन, सिङ्गुलर होइन, धेरै मान्छेको चाहिँ आँखा, धेरै मान्छेको कान, धेरै मान्छेको समन्वय सहकार्य र सहमति समझदारीमा चाहिँ गरेको काम सफल भइन्छ, राम्रो हुन्छ भन्ने मानिसले विश्वास गर्छ।
भनेको अहिलेको मेयरले चाहिँ यहाँहरूसँग सहमति, सहकार्य, छलफल, संवाद गर्न चाहेकै छैनन्, त्यसरी बुझौँ।
हजुर, भइरहेको छैन, भएको छैन।
यो जुन बार झिक्ने विषयमा यहाँले पनि सहमति सहकार्यमा अगाडि बढ्नुभएको भए हुन्थ्यो होला।
हजुर हजुर, हाम्रो चाहिँ अनुरोध निवेदन भनेको 22को हकमा मात्रै होइन, अन्त पनि समन्वय सहकार्य हुनुपर्छ भन्ने हो
हजुर वृक्षारोपण पनि रहेछ त्यहाँ, फेरि त्यो निकाल्नु भएको छ यहाँहरूले बोट बिरुवा पनि।
होइन। यो जनगुनासो आएपछि होइन, अब बार राखेर यो रुख रोपेर त्यसले चाहिँ आवागमनमा अप्ठ्यारो भयो भनेको कारणले चाहिँ हामीले चिकिदिया हो।
ए।
जनगुनासो जनताको माग अनुसार बनाए हो, जनताको माग अनुसार हामीले चिकिदिया हो होइन। हामी जनताको लागि चाहिँ प्रतिबद्ध मान्छे हो, जनताको लागि काम गर्न बसिरहेको छु भनेपछि जनताको माग अनुसार होइन, संस्थागत रूपमा पनि विभिन्न सङ्घको साथीहरूले चाहिँ यसो गर्नु भएन, यस्तो कम्प्लेन आइरहेको छ, के हेरेर बसेको भनेपछि ल ठिकै छ भनेर निकालिदियो।